हेलो हेलो साथीहरू, नमस्ते, गुड मर्निङ। ल म चाहिँ उठेँ है। अनि यो चाहिँ मैले सोप र यो दालचिनी के नेपालबाट मगाएको थिएँ, दालचिनी चाहिँ थियो। अनि यो चाहिँ मैले मर्निङ ड्रिङ्क खान थालेको छु। अनि त्यस पछाडि मैले चाहिँ यहाँ उमाल्न छोडेँ है, उमाल्छु। अनि अब के पकाउने, पकाउनु नि पर्यो भनेर चाहिँ म चाहिँ मेरो करेसा बारीमा गएँ। अनि यहाँ चाहिँ स्ट्रबेरी फलिरहेको छ है। अनि हामीले चाहिँ खाइरहेका छौँ। अनि हेर्नु न, लसुनको पात पनि लगाएको थियौँ कि हामीले। अनि लसुनको पात चाहिँ भइसकेको थियो खाने। अनि त्यहाँबाट मैले चाहिँ अब के पकाउने या लसुनको पात टिप्छु भनेर गरिरहेको थिएँ। पानी नहाल्दाखेरि हेर्नु न कस्तो हुने, दिनदिनै हाल्नुपर्छ कि यता चाहिँ पानी चाहिँ। अनि यता चाहिँ साग बल्ल उम्रिँदै थियो। अनि हेर्नु न कस्तो राम्रो भएको कि है, आफूले गरेको कस्तो माया लाग्ने के खाना पनि। अनि पतना चाहिँ यहाँ टन्नै छ कि। अनि पतना नि चटनी खान एकदम मिठो हुन्छ नि त, अब गर्मीमा डिटक्स वाटर पनि खान हुन्छ नि त है बनाउँदाखेरि पनि। अनि मैले चाहिँ यता गमलामा पनि राखेको थिएँ कि। अनि मुला पनि हेर्नु न कस्तो राम्रो भएको हो कि, कस्तो माया लाग्ने, टिपेर खानै मन नलाग्ने मलाई चाहिँ। अनि हेर्नु न साग यता चाहिँ फुलेछ कि। अनि यो टिप्नुपर्छ भन्दै हुनुहुन्थ्यो, मैले चाहिँ टिपिनँ। अनि यता चाहिँ खुर्सानी, धनियाँ है, पतनाको चटनी यताउति गर्दा एकदम मिठो हुन्छ कि। अनि गोडमिला पनि लगाएको थियौँ। साग हेर्नु न कति राम्रो भएको हो कि। अनि यता चाहिँ अब काउली पनि लगाएको छौँ, काउली पनि कस्तो राम्रो हुन्छ अरे कि यता। अनि मैले चाहिँ हेर्नु न पतना र यो प्याज के अरे सरी लसुनको पात टिपेँ है। अनि त्यहाँबाट अघि चाहिँ मैले यहाँ उमाल्न छोडेको चाहिँ मजाले उम्लिएछ। अनि त्यहाँबाट यो चिया छान्ने फेरि एकातिर गइरहेको थियो, ढङ्ग नपुगेको हो कि के हो। अनि अब हेर्नु न मैले खान्छु भनेको तातो तातो छ अहिले खान्छु भनेर यता चाहिँ म चाहिँ बन्दा काट्न लाएँ। बन्दा र आलु चाहिँ हिजो बोइल गर्नुभएको रहेछ सानाले। अनि मुला चाहिँ थोरै चाहिँ हालिदिन्छु भयो भनेर चाहिँ मैले चाहिँ आलु बन्दा मुलाको अचार बनाउन लागेँ। अनि यतातिर चाहिँ सुकुटी थियो, अनि सुकुटी चाहिँ पकाउनु पर्यो, बन्दाको अचार भइहाल्छ, साग भइहाल्छ भनेर सानालाई चाहिँ आज रेस्ट दिएको थिएँ मैले। अनि सानालाई चाहिँ अब के के पकायो त नि भन्दाखेरि ए म त केही पकाएन भन्छु भनेर सोचेको थिएँ। अनि तेल चाहिँ अलिकति बढी नै भएछ, बेसार फेरि कम भएछ। कहिलेकाहीँको भान्सा यस्तै हो है। हेर्नु न पकाउँदा पकाउँदा खाना पनि बिर्सेछु हौ म त, यस्तै हुन्छ नि प्राय है। अनि बन्दाको अचार चाहिँ रेडी भयो, तर अलिकति बेसार नपुगेको जस्तो भएको थियो। अनि यता चाहिँ मैले साग पकाउन लागेँ, मेथी सेथी अनि खुर्सानी फुराएँ। अनि त्यहाँबाट साग, मलाई चाहिँ फेरि साग भात एकदमै मनपर्छ। मलाई पतानाको चटनी र के अरे के भन्छ हौ धनियाँ अनि भात अनि साग भयो भने एकदम मिठो हुन्छ कि। अनि मैले चाहिँ यता पकाएँ साग सुकुटी अचार होइन, अनि फुराएको थिएँ। अनि यता चाहिँ मैले खै के भन्ने हो, पुलाउ भन्छ के भन्छ, अनि दही है। अनि मैले चाहिँ यति धेरै पकाएँ बन्दाको अचार, अनि त्यहाँबाट यो फुराउने, अनि दही, अनि त्यहाँबाट साग सुकुटी अचार होइन, यत्रो भएपछि त भइहाल्यो नि। अनि माथि आएको सानो उठ्नुभयो होला भनेको त मस्त मोबाइल चलाएर बसेँ कि मेरी कुन्टु त।
के हो पारा, के हो तिमी त कति हो, कति कति नराम्रो हो।
मजाले निदाएछु 11 बजीसम्म।
यस्ती छैन यस्ती।
अनि साना पनि फ्रेस हुनुभयो। अनि हामी चाहिँ तल आयौँ। अनि मैले चाहिँ सानालाई पकाएर खुवाएँ एकदमै। ल म चाख्छु ल भन्नुभएको थियो, ल ल खानु त बुढा भनेको। अनि ऊ हेर्नु न, वा यस्तो मिठो पकाए कि मेरो बुढीले भन्नुभयो। अनि भाँडासाँडा माझेर ऊ माथि आएको छ।
भएन क्या टी।
ल यही साथीहरू आजको दिन है। Thank you for watching, bye, love you all.